जुन साम्पाङगाउँ युथ स्पोर्ट्स युथ कमिटीको तत्त्वावधानमा आयोजना भएको यो दसैँ दशहराको शुभ उपलक्ष्यमा सम्पन्न भइरहेको यो भलिबल या स्पोर्ट्स कमिटीले राखेको यो कार्यक्रममा हामी आज यो फाइनल डेमा हामी यहाँ उपस्थित छौँ।
ल 3 केजी 200 ग्रामको भाले चाहिँ अब हामीले टिकटको दाम चाहिँ 50 रुपियाँ, 50 रुपियाँ मात्र रहेछ आजको लागि।
त्यसरी नै हामी माझ श्री आइजक राईज्यूको छोरा पनि उपस्थित हुनुहुन्छ।
र कसको नाममा हुन्छ होला, म पनि काट्नु पऱ्यो अहिले है।
उहाँलाई पनि आजको कार्यक्रममा खादा लगाएर हामी सम्मान जनाउँदछौँ।
एकजनाले दुई तिनवटा काट्दा पनि पायो है। ए जतिवटा काट्दा पनि हुने रहेछ, म पनि ट्राई गर्छु है त। 3 केजी 200 ग्राम। आम्मामा काट्दा भाले।
र कार्यक्रमको अघिल्लो चरणमा
हेमन्त सर आयो,
आएको छैन, आउँदैन रे अहिले, भरे भरे आउँछ होला।
प्लेयर हो, अलिक भरै आउने बेला भयो है।
सिटी फुक्दै आउने होला गाडीमा चढेर।
कस्तो छ त अन्त आज जित्ला जस्तो कतिको सोच गरेर आएको छ
सोच त त्यो सक्दो चाहिँ खेलिन्छ, जित्ने त होइन नि केटाहरूलाई कि।
है? ए अगाडि हारिसकेको रहेछ अन्त।
अब सक्दो चाहिँ खेलिन्छ, जित्छु भनेर दिने हो।
अँ हजुर हजुर। अँ
जित्छु भनेर हौ, जित्छ त।
सम्म गाउँको हेरेर डर लागिहाल्यो जस्तो केटाहरूलाई हो।
हातमा अन्त उठाइन्छ, अब अरू ठाउँमा त कहाँ सकिन्छ त अन्त होइन।
सक्नुभएको छ र हामी सम्पूर्ण आयोजक समिति उहाँलाई स्वागत सम्मान जनाउँदछ। यो मुनिपट्टि एकदमै यहाँनिर तपाईहरुले देख्नुहुँदैछ च्यादर ओछाएर यहाँनिर हामीले अलिकति स्पेस निकालेका छौँ र यसलाई अलिकति एक्सटेन्सन गर्नु पाए एकदमै यो ग्राउन्ड राम्रो हुनेछ।
टोटल फलाम हो यो होइन है? ल अब यो फ्याँक्नेवाला छौँ हामी। यो चाहिँ 3 किलो भयो, 3 किलो पनि छैन होला है। त्यो कति किलो होला? त्यो त 5 किलो होला है। 5 किलो, 5 किलो त सकिँदैन होला, 3 किलोको त हिर्काइन्छ होला भयो है।
अनि हजुरहरूलाई म याद गराउन चाहन्छु कि विगत 7 अक्टोबरदेखि 11 अक्टोबर 2024 मा हामीले यसै खेल।
सत्यमले कुन चाहिँ हिर्काउने हो? 5 किलो के भयो गाडी? स्म्याचले भेटेछ जस्तो लाग्यो त। बल बोयहरू है।
प्रेमीहरूलाई पुनः हामी स्पोर्ट्स कमिटीद्वारा स्वागत गर्दै तपाईँलाई यो आजको स्पोर्ट्सको छोटो विवरण दिन चाहन्छु।
गुड गुड गुड। कतिजना छ? 4जना। खोइ एकजना? ए पछाडि छ एकजना। Good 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 good. हो यता चाहिँ होइन बल बोय, यता पनि होइन, यता पनि होइन।
र यो 27 तारिकदेखि खेलाउँदै आइरहेको खेल खेल्दै जाँदा अन्तमा वार्ड नम्बर 3 सेन्टर जुम अनि वार्ड नम्बर 6 चाम्पाङ गाउँ फाइनलमा प्रवेश गर्नुभएको छ।
ल
र यो आजको मेन इभेन्ट रहनेछ हाम्रो स्पोर्ट्सको। र आज यो भलिबल मात्र नभएर हामीले सबैलाई मनोरञ्जन दिनको निम्ति अन्य स्पोर्ट्स एक्टिभिटिजहरू पनि खेलाउने निर्णय गरेका छौँ।
ए वाउ,
र कृपया भोलिन्टियर्सहरूले नोट गरिदिनुहोस्, फर्स्ट सेकेन्ड थर्ड। ताली बजाएर उनीहरूलाई प्रोत्साहन दिनुहोस्। बिस्तारै, स्लोली स्लोली, बिस्तारै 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 बिस्तारै।
राजीव साथीको छोरा र थर्ड हाम्रो स्पोर्ट्सको भाइ, स्पोर्ट्स कमिटीको भाइ सुनिलको छोरी आहाना राई। र अब बोइजको कक फाइटिङ हुनेछ, अलिकति सिनियर बोइजको लागि। कक हात पछाडि दुईजना मिलेर नानाको फुटाउनु पर्छ पहिला। बिस्तारै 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 गर्नु अन्वेषा, बहिनीहरू हो।
झन्डै उडाइदियो है।
तपाईँ चङ्खो, रोहितको छोरी पनि निकै चङ्खो रहेछ।
ल
हट आहाना सुनिलको छोरी।
ल, मार्बल कलेक्सनमा कसले जित्ने है अब? प्र्याक्टिस हुँदैछ, प्र्याक्टिस हुँदैछ। Good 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 good. ल ल ल, कसले बेसी टिप्ने? ल ल ल, एउटा एउटा एउटा। र आजको खेलमा एकदमै राम्रो भइरहेको छ, दिन पनि एकदमै राम्रो भइरहेको छ र घाम पनि अलिकति कमजोर कमजोर लागेकोले गर्दा एकदम सजिलो भइरहेको छ, मनोरञ्जनात्मक कार्यक्रम भइरहेको छ। र यहाँनिर सबै हाम्रो स्टेजबाट वरिपरिबाट सबै बसेर मनोरञ्जन लिइरहनु भएको छ है त।
र कृपया साउन्डको अपरेटरको सकुमार राईज्यू तपाईँ रेडी बसिदिनुहोस् म्युजिकको लागि।
यो चाहिँ हाम्रो जुम गाउँको साम्पाङ गाउँमा भइरहेको यो भलिबल ग्राउन्डमा भइरहेको छ र यो हरेक वर्ष मनाइनेछ। यो अर्गनाइज गरेको चाहिँ हाम्रै जुमको युवाहरू, सानसानो भाइहरूले गर्नुभएको छ र यो आउने भविष्यहरूको लागि, आउने पिँढीहरूको लागि एउटा ठुलो राम्रो कार्यक्रम हो र अरूको लागि प्रेरणादायक कार्यक्रम पनि हो।
तपाईँहरू कृपया चाँडो झरिदिनुहोस् जति पनि।
र म यो अझै यसलाई म देखाउने कोसिस गरिरहेको छु, अझै म कन्टिन्यू देखाउने कोसिस गरिरहेको छु। र हाम्रो आजको भलिबल चाहिँ साम्पाङ गाउँ भर्सेस सेन्टर जुम भइरहेको छ, जो चाहिँ यो मैले ब्यानर पछाडि देखाइरहेको छु। Inter ward level volleyball tournament भइरहेको छ र आजको फाइनल म्याच हुनेवाला छ। र त्योभन्दा अगाडि चाहिँ हामीले यहाँनिर आज थुप्रोवटा कार्यक्रमहरू राखेको छौँ र त्यो भइरहेको छ है त। र एकदम मनोरञ्जनात्मक कार्यक्रमहरू भइरहेको छ। र यहाँनिर मेरो छेउमा हाम्रो सानसानो नानीहरू एकदम आक्रोशित भएर जित्ने कोसिस गरिरहेको छ, एकदम राम्रो भइरहेको छ है त। सुरु भयो।
टेम्पल हो यो।
2024को सेकेन्ड प्लेसमा ओगट्नु भएको थियो नि। हुन्छ, अब टप 10 निकालिदिनुहोस्। 35-2, 8.2।
आम्मामामामा, त्यसै कराएको होइन रहेछ।
सुश्री भन्नेबाटै श्रीमती
अब चाहिँ हाम्रो गेम सुरु हुन लागेको छ है। र आजको खास फाइनलमा चाहिँ भनिदिनुहोस् को को छ?
राईज्यूलाई है। हुन्छ, गल्ती मान्छेबाटै हुन्छ है।
फाइनलमा चाहिँ सेन्टर जुम भर्सेस साम्पाङगाउँ ए छ।
हुन्छ, हजुरहरूको अनुमति लिँदै मेरो यो गानालाई, मेरो होइन अर्काको गाना हो, तर मैले
तपाईँले फर्स्टमा सेन्ट्रल जुम भन्नुभयो नि त, सेन्ट्रल जुमले जित्छ र जित्छ भनिपठाउनु भयो हो।
यो मेरो बोलीमा के भन्छ, आशिष होस्, ब्लेसिङ होस्।
गाएको मात्रै हो र तपाईँहरूले स्वीकार गरिदिनुहोस्। अनि म सायद गाउँदिनँ भनेर सोच्दै थिएँ, अनि यहाँ हाम्रो कमिटीको भाइहरूले
तपाईँको तर्फबाट के छ, को चाहिँ जित्छ जस्तो लाग्दैछ अड्का लाउँदाखेरि चाहिँ?
अब सेन्टर जुम चाहिँ टोटल्ली जेन्जी टिम छ,
गाइदिनुपर्छ भनेर भन्नुभयो है।
जेन्जी टिम छ टोटल।
अनि उहाँहरूलाई फेरि मैले गाइदिनँ भने मन दुखाउनुहुन्छ होला भनेर यो गीतलाई म गाउन गइराखेको
एकदम राम्रो पनि छ कम्बिनेसन। त्यति हो, उनीहरूकोमा अलिकति एग्रेसन र एङ्गर इस्यु चाहिँ छ।
अच्छा अच्छा,
छु। अनि गीतले भन्छ मनमा नै मन पराइसकेछु भन्ने गीतलाई म
यता वेरेस साम्पाङगाउँ ए चाहिँ फेरि म्याच्योर छ,
म्याच्योर हो,
हजुरहरूमाझ पेस गर्न गइरहेको छु।
गेममा सिर्फ दुईजना मात्रै यङ्स्टरहरू छ,
हुन्छ।
यङ छ, म्याच्योर छ, पहिलाको एकदम एक्सपिरियन्स प्लेयरहरू छ है।
अरू सबै एक्सपिरियन्स प्लेयरहरू छ। हजुर, उहाँको चाहिँ स्टामिना अलिकति विक पोइन्ट हो, तर एक्सपिरियन्स चाहिँ प्लस पोइन्ट छ।
कम्ती हुनसक्छ, विक पोइन्ट हो, एक्सपिरियन्स चाहिँ खतरा हो नि त।
हजुर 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 हजुर, उडिहाल्छ उनीहरू त, पखेटा परेको।
अब यताको चाहिँ जेनजीको चाहिँ फेरि अब जस्तो भने त्यस्तै बल हिर्काउने चान्सेस छ, तर एक्सपिरियन्स छैन है।
हाम्रो चाहिँ अब अलिक all the best छ बोथ अफ टिमलाई।
Okay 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 okay, all the both of टिमलाई अल the बेस्ट छ, जसले जिते तापनि है।
हजुर, हुन्छ, हजुर हजुर।
सुदेश भाइलाई एकदम all the best साम्पाङगाउँलाई है।
Thank you हामीलाई चेयर गर्नु पऱ्यो त।
एकदम एकदम एकदम, म दुईपट्टि छु है तर। ल अच्छा, खाएँ त खाएँ। र यो मेरो पछाडि बजिरहेको गीत चाहिँ सायद कपिराइट लाग्न सक्छ है त, किनकि तर नलाग्न सक्छ यो, किनकि यो के हो भनेको चाहिँ यो चाहिँ खास गरेर चाहिँ हाम्रो गाउँको भाइले गीत गाउनु हुँदैछ, मखेन भाइले। र मखेन भाइले गीत गाउनु भएको चाहिँ यति राम्रो बिटमा गीत गाइरहनु भएको छ, जस्तै कर्णदासको सेम गीत ए टु जेड गीत उहाँले गाइरहनु भएको छ र पछाडि उहाँले गीत गाइरहनु भएको छ है त। म छेउमा गएर देखाउँदैछु है त, ठिक छ? हामी एकछिन बात मारौँ ल, हामी एकछिन बात मारौँ ल। आज कसले जित्छ होला? साम्पाङगाउँले जित्छ हो र? किन साम्पाङगाउँले किन जित्छ? अन्त सेन्टर जुङमा खतरा खतरा छ त, साम्पाङगाउँले जित्छ। ल कसले जित्छ? कसले जित्छ? ड्र हुन्छ। उसले चाहिँ ड्र हुन्छ भन्दैछ, अन्त यता नानीले चाहिँ साम्पाङगाउँले जित्छ भन्दैछ। कसले जित्छ? साम्पाङगाउँ नै। लु लु, साम्पाङगाउँको एकदम सपोर्टरहरू रहेछ सानो सानो भाइहरू चाहिँ। ल यो गीतले गर्दाखेरि अलिकति हाम्रो नसुनिरहेको अवस्था छ है त। साम्पाङगाउँले जित्छ पक्का हो है? ल ल ल ल, ओके, ल भिडियो आएको छ ल।
दुवै दलका खेलाडीहरू तपाईँ जहाँ पनि हुनुहुन्छ एकदमै चाँडोभन्दा चाँडो तपाईँहरू खेल मैदानभित्र प्रवेश गरिदिने अनुमति गर्दछौँ। र यसरी नै रेफ्रीको विसलद्वारा दुवै दलका खेलाडीहरू खेल मैदानभित्र हात मिलाएर राम्रो खेलको प्रदर्शन गरिदिने, केही रेस नगरिकन, प्रेसर नगरिकन अम्पायरको डिसिजनलाई सहमति जनाउँदै आजको खेला एकदम फेयर खेला हुन्छ भन्ने हामी अपेक्षा राखेका छौँ अनि उहाँहरूलाई रिक्वेस्ट पनि गर्न चाहन्छौँ। र यसरी नै आजको खेलाडीहरू एकाअर्कामा हात मिलाउँदै चिनापर्ची गर्दै लाइनबद्ध भएर पनि बसिसकेका छन् भने दुवै दलका क्याप्टनहरूलाई बोलाएर आजको यो फाइनल टच गरिरहेका छन् दुवै दलका कप्तानहरू। र यसरी नै आजको फाइनल म्याचको टच साम्पाङ गाउँका दलहरूले जितेका छन् भने side and service receive, side and receive साम्पाङ गाउँको पक्षमा। र यसरी नै सम्पूर्ण आज आउनुभएका महानुभावहरूलाई आफ्नो तपाईँ जहीँ पनि स्थानमा हुनुहुन्छ तपाईँको दुई खुट्टालाई दुःख दिने हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ। हामी आजको यो अन्तिम खेला नेसनल एन्थमको बादमा मात्रै हामी आज खेला सुरु गर्नेछौँ र सम्पूर्ण महानुभावहरूलाई ध्यान आकर्षित गर्दै र पाल्नुभएका मुख्य अतिथि लगायत विशिष्ट अतिथिज्यूहरूलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँको आफ्नो ठाउँमा खडा भएर आजको यो 52 सेकेन्डको नेसनल एन्थमलाई हामी माथिबाट सुन्नेछौँ।
अब संयोगों के साथ स्टेटिक खेल करो और फिर देख।
हुन्छ।
You so much सम्पूर्ण महानुभावहरूलाई। र अब भने
Thank you sir. यसरी नै दुईटा खेलाडीहरूसँग आजका उपस्थित अतिथि लगायत विशिष्ट अतिथिगणसँग खेला खेल्ने खेलाडीहरूसँग परिचय साट्ने समय पनि।
विशेष जर्सी नम्बर 10 सत्यम राईबाट यो अङ्क हासिल गर्नमा सक्षम Centre Zoom team. The point is 7 and 8. Placing, good placing. Wow, यति राम्रो प्लेसिङ।